साथीहरू नमस्कार। म मुकेश पौडेल है, मेरो नाम मुकेश पौडेल। मैले विगतमा पनि थोरै भिडियोहरू त युट्युबबाट बनाएको थिएँ, तर यो फेसबुकमा हाल्दाखेरि फेसबुकको भिडियोहरू लामो समयसम्म रहन्न होला। मैले खास भिडियो युट्युबमा हाल्न खोजेको कारण चाहिँ उताबाट अलिकति यतातिर हुँदाखेरि त्यहाँ लामो समय रहन्छ होला भनेर लामो लामो भिडियो हाल्दाखेरि मान्छेलाई मन पर्दो रहन्छ। त्यही भएर मैले छोटो भिडियो हालेर आँखा खोल्ने प्रयत्न गरिरहेको छु है। मैले तपाईँहरूको चेतनामा प्रहार गर्ने कोसिस गरिरहेको छु। अब हजुरहरूले मान्नुहुन्छ कि मान्नुहुन्न त्यो तपाईँहरूको स्वीकार गर्ने कुरा हो, तपाईँ आफैले बुझ्ने कुरा हो। कुन चाहिँ सत्य ज्ञान, कुन चाहिँ झुटो ज्ञान, कुन चाहिँ के हो भन्ने कुराहरू बुझ्न तपाईँहरूले आफैले पर्छ क्या। किनभने राम्रोसँग सुन्नु ध्यान दिएर है, यो सृष्टि हो। सृष्टि भनेकै के हो भन्ने नै मान्छेलाई थाहा रहन्छ। शब्दहरू यति अपभ्रंश भएर बिग्रिँदै बिग्रिँदै गएको छ कि पूजा भनेको के हो, सत्य भनेको के हो, सत्य भनेको सत्यको अर्थै थाहा छैन। न्यायसम्म मान्छेले थाहा पाउन सक्छ होला, न्याय र अन्याय पनि राम्रोसँग। सृष्टि भनेको भगवानले हामीलाई जन्म दिनुभएको यत्रो ब्रह्माण्ड बनाउने जुन प्रक्रिया छ हो त्यसलाई भन्छ सृष्टि है। सृष्टिको अर्थै थाहा छैन। सृष्टि भन्दा बित्तिकै केटीको नाम सम्झिन्छ, केटीको नाम सम्झेर केटीतिर जाँदो रहेछ मान्छेको है। बाटो भन्ने भने बाटो भन्नेतिर जाँदो रहेछ, बाटो बाटा भनेको पिच बाटोतिर जाँदो रहेछ है। तपाईँको दिमागमा जालो लागेको छ भनेर भन्ने भने जालो, माकुराको जालो सम्झिँदो रहेछ है। तपाईँले विष पिउनु भएको छ भन्ने भने विष, त्यो विष बोतलको विष, मुसाको विष अनि बोतलको विष पिउने, विष पिउने भनेको तपाईँले भित्रपट्टि तपाईँको शरीरमा, तपाईँको दिमागमा, तपाईँ मरेपछि जाने कर्म जुन छ हो त्यो गलत गरिराख्नु भएको छ भनेको तपाईँ यस्तो समस्या त्यो हो। त्यही भएर यो सृष्टि हो, हेर्नुहोस् है, यो सृष्टि हो, यो पृथ्वी हो क्या। जम्मा पृथ्वी भनेको जम्मा 100 वर्षको जीवन हो। स्वर्ग छ भन्ने सुन्नुभएको छ नि होइन? स्वर्ग छ भन्ने सुन्नुभएको होला। स्वर्ग 27, स्वर्ग 6वटा भुवन छन् पृथ्वी जस्ता, 27वटा तह छन्। जति तपाईँले कर्म गर्नुहुन्छ त्यसैको आधारमा तपाईँ माथि माथि जाने हो। यो पृथ्वी भनेको जम्मा 100 वर्षको जीवन छ। यहाँभन्दा माथिपट्टि जुन जीवन सुरु हुन्छ त्यो 1 लाख वर्षको सुरु हुन्छ। 1 लाख, 1 लाखबाट 2 लाख, अनि 4 लाख, अनि 8 लाख, अनि 16 लाख, अनि 32 लाख, अनि 64 लाख, अनि 128, 64 दुना 128 दुना 256 दुना, त्यो लाखमा हो कि त्यो बढेको। त्यस्तो त्यस्तो जीवन भगवान्ले तिमीलाई व्यवस्था गरिदिनु भएको छ। अनि त्यो बढ्दै बढ्दै गएर 27 लेभलमा पुग्दाखेरि कति हुन्छ? करोड, अरब, खरब, पद्म, 10 निल, 11 निलसम्म जान्छ। त्यतिन्जेलसम्मको हाम्रो जीवन के अरे तपस्या नगरिकन पाइन्छ। तपस्या नगरिकन कसरी पाइन्छ भन्दाखेरि भजन गरेर, भगवान्लाई भजन गरेर, माया गरेर पाइन्छ है। त्यतिन्जेलसम्म तपाईँहरूलाई तपस्या गर्ने भनेपछि त सातो पुत्लो उठ्छ। मैले यो ज्ञान बाँडेको मैले 10औं वर्षदेखि तपस्या गरेर हो है। तपस्या गरेको कारणले, तपस्या भनेको बुझ्नुभयो नि, तपस्या भन्दा बित्तिकै कहिले सुन्नुभएको थियो कि थिएन तपस्या भन्ने है? तपाईँले यदि तपस्या भएको पनि सुन्नुभएको छ, कुनै व्यक्तिले पहिला पहिलाका ऋषि महर्षिले पनि तपस्या गर्ने भन्ने सुन्नुभएको छ, मैले पनि तपस्या गरेँ भने सुन्नुभएको छ, भगवान बुद्धले पनि तपस्या गर्नुभएको सुन्नुभएको छ, तपस्या गर्न जङ्गल जानुपर्छ भन्ने नि सुन्नुभएको छ, अनि अरू ऋषि महर्षिहरूले तपस्या गरेर ठुलो प्राप्ति गरे भन्ने पनि सुन्नुभएको छ। अनि मैले तपस्या गरेको कसरी डिप्रेसन हुन्छ तपाईँहरूलाई? तपाईँहरू बाटो बिराएर तपाईँहरू पैसाको पछि हिँड्नुभएको र म भगवानको पछि हिँड्नु गलत हो कि कसको गलत हो? त्यही भएर आँखा खोल्न खोजिरहेको छु। हेर्नुहोस्, तपाईँहरू तपस्या नगर्नुहोस्, केही छैन, तपाईँले गर्नै पर्छ कुनै न कुनै दिन, कुन जन्ममा गर्ने तपाईँहरू। त्यही भएर मैले भन्न खोजेको छोटो छोटो भिडियो बनाउँछु। यो सृष्टि हो, हेर्नुहोस्, सृष्टि भनेको यत्रो ब्रह्माण्ड छ, यो ब्रह्माण्ड झुक्काउनका लागि बनाइएको होइन। भगवान्ले तपाईँलाई कति माया गर्नुहुन्छ तपाईँलाई थाहै छैन है। तपाईँले सोच्नुहुन्छ बाबुआमाको माया, श्रीमतीको माया, छोराछोरीको माया, यस्तो छ कि यो सृष्टिको सबैभन्दा मूल गुदो छ नि। म एक एकको 5-5 मिनटको 10-10 मिनटको भिडियो बनाउँछु है। त्यो बनाउनुको कारण के भने तपाईँहरूलाई मैले एकैचोटि 3 घन्टाको भिडियो बनाउँदाखेरि तपाईँहरूलाई सुन्न मन लागेन। कारण के भइदियो भन्दाखेरि तपाईँहरूलाई फुर्सद भएन। यो फुर्सद भएन भन्ने पनि म पछि त बताउँछु, यही भिडियोमा हाल्दै जान्छु। फुर्सद भएन भन्ने पनि तपाईँलाई लेख्छु। आज यो भिडियोहरू कतिवटा बनाउँछु मलाई थाहा छैन, हाल्दै जान्छु। तपाईँहरूको चेतनामा प्रहार गरेको छु मैले है। अब चेतनामा प्रहार गर्दा त घमण्ड सोच्नु भएछ, मैलाई घमण्ड सोच्नु भएछ, म त तपाईँहरूको दुश्मन हुँ क्या। त्यही भएर कराइरहेको छु। मलाई पैसा कमाउनु छ, टन्न फेसबुकमा भिडियो हालेर पैसा कमाउनु छ, त्यही भएर हालेको छु तपाईँहरूलाई। तपाईँहरूको मान्यता दिमाग त त्यही हो नि, त्यही नै सोचिराख्नु भएको छ, मलाई पैसा चाहिएको छ टन्न। हेर्नुहोस्, भगवानको बाटोमा गएको मान्छे हुन्छ नि, त्यो मान्छेलाई 1 रुपियाँ पैसा चाहिन्न के। मैले यो गरेको मैले भगवानको सेवा अन्तर्गत पर्छ के, भगवानको सेवा अन्तर्गत, मानव कल्याण अन्तर्गत। तपाईँहरू दुखी भएर जीवन बिताएको, तपाईँहरूले दुःख जीवन बिताइराख्नु भएको छ कि। 27 लेभलको आनन्द छ। तपाईँहरू अमेरिका जानुहुन्छ, युरोप जानुहुन्छ पैसा कमाउनको लागि, के गर्नुहुन्छ? आनन्दको खोजीमा हिँड्नुभएछ क्या। तपाईँले कसरी हुन्छ आनन्द आउँछ, आनन्दै आनन्दको। तर तपाईँलाई आनन्दको खोजीमा हिँड्छु भने थाहै छैन। हिँड्नुभएछ आनन्दकै खोजीमा हिँड्नुभएछ, तर आनन्दको खोजीमा म हिँडिरहेको छु भन्ने थाहै छैन के। हो, यसलाई भन्छ भ्रम, बुझ्नुभयो नि? पैसाको खोजीमा हिँड्नुभएछ, त्यो पैसाले तपाईँलाई दुःख दिन्छ भन्ने थाहै छैन के। पैसाको खोजीमा बिहान उठ्दा बित्तिकै काममा जानुहुन्छ है, बिहान उठ्दा बित्तिकै काममा हतार है, त्यही पैसाले तपाईँलाई दुःख दिइरहेछ के। पैसाको खोजीले। यतापट्टिको जीवन छ, भगवान्ले तपाईँलाई चिन्नुभएछ, बिहान उठेर सन्च भगवान्को ध्यान गर्नुहोस्, मजाले ध्यान गर्नु। अब तपाईँले बुझ्नुभएछ ध्यान गर्दा के हुन्छ, ध्यान गर्दा के हुन्छ ल हेर्नुहोस्, सन्च बसिन्छ ध्यान गर्दाखेरि है, सन्च शरीर दुख्दै दुख्दैन। अनि तपाईँलाई भगवान्ले दबाई हालिदिनुहुन्छ दिमागभित्र शरीरभित्र यस्तो दबाई हालिदिनुहुन्छ, तपाईँलाई रौसी खायो भन्दा बढी आनन्द आउँछ झ्याम्म। अनि तपाईँलाई भगवान्को त्यो भक्ति हो के। अनि त्यो भक्ति गर्दाखेरि के हुन्छ, भगवान् प्रसन्न हुनुहुन्छ, अनि तपाईँलाई 25 थरी फल दिनुहुन्छ। अब त्यो फल कस्ता कस्ता हुन्छन् फेरि म यसैमा सबै बयान गर्न चाहन्न, मैले यति बयान गर्न चाहेको तपाईँहरूलाई कि यो सृष्टि हो, यसरी नभड्केर हिँड्नुहोस्। अब सृष्टिको थोरै भनिदिन्छु, अब फेरि अर्को पनि भन्छु, यो कलियुग हो। कलियुग भनेको सबैभन्दा पापै पाप, पापै पाप, पापै पाप। अहिले तपाईँलाई वर्तमान अवस्थामा पृथ्वीमा पाप लागेको छैन, तपाईँहरूलाई नेताहरूले रुवाई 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 रुवाईमा घुमाएका छन्। तपाईँहरू जिन्दाबाद र मुर्दाबाद भनेर त्यसैको प्रशंसा गरेर, त्यसैको जय जयकार गरेर, त्यसैको बिहान उठेर भिडियो हेरेर दुनियाँ गरेर हिँड्नुभएको छ है। लाज शरम भन्ने एक रति छैन तपाईँहरूलाई है। तपाईँलाई जन्म दिने भगवान्लाई तपाईँले बिर्सेर नेताको पछि हिँडेर नेताको प्रशंसा गर्नुभएको छ है। तपाईँलाई थाहै छैन कि तपाईँ कति भ्रमित हुनुहुन्छ सृष्टिमा, कसरी तपाईँलाई कर्मको फल मिलिरहेछ, कसरी भगवान्ले तपाईँलाई जन्म दिनुभएछ, तर तपाईँले नेताको जय जयकार गर्नुहुन्छ, भगवान्लाई बिर्सिनु भयो, नेतालाई सम्झिनुहुन्छ बिहान उठेर। नेता रवि लामिछाने चाहिएको छ तपाईँलाई, प्रचण्डे चाहिएको छ, केपी ओली चाहिएको छ, शेरबहादुर देउपा चाहिएको छ, बाबुराम भट्टराई चाहिएको छ। हेर्नु त कति भ्रमित भएर चलिरहनु भएको छ। हो, यो आँखा खोल्नलाई मैले प्रहार गरेको छु। अब तपाईँले मलाई घमण्डी सोचेर केही फरकै पर्दैन क्या मलाई है। त्यो हो, मैले यो भिडियोलाई फेरि छोटो बनाएँ। यो सृष्टि हो, नअल्झिनु तपाईँहरू यसरी, तपाईँहरू स्वर्ग जानुपर्छ। अब कसरी जाने, किन जाने, कहाँ जाने, कसरी जाने, म हालेको छु त्यो लेख हालेको हालेको छु, अब भिडियो बनाएर खोलेको खोले हेर्छु तपाईँलाई। अब कतिवटा भिडियो बनाउँछु, हेर्दै जानु, मन परे हेर्नु, मन नपरे नहेर्नुहोस्। अनि फेरि अर्को पनि भन्छु, फेरि यो मन पर्ने मन नपर्ने छ नि, यो मन पर्ने लाइक सेयर भन्ने कुरा छ नि, तपाईँको आँखा खोल्दाखेरि तपाईँको आँखा खोल्यो र अलिकति तपाईँलाई चेतनामा तपाईँको प्रहार गर्दाखेरि होइन कुरो त ठिकै हो, होइन कुरो भित्रभित्र मनमा त कुरो त ठिकै हो भन्ने लाग्छ भने नि, तपाईँलाई कसरी तपाईँले त्यो कहिल्यै सुन्नुभएछ कि सुन्नु भएन, तपाईँलाई कर्मको फल, राम्रो कर्म गरेको फल, राम्रो कर्म गर्ने भनेको दिन दुखीलाई सेवा गरेर मात्र हुन्न के। मैले यो ज्ञान बाँडेँ होइन, तपाईँलाई मन पर्यो, अनि तपाईँलाई मन परे मैले तपाईँको चेतनामा पराएर कुरो त ठिकै हो यसको भन्ने लाग्यो भने तपाईँले यसलाई सेयर गरिदिनु भयो र लाइक गरिदिनु भयो भने त अर्काले पनि त्यसरी नै आँखा खोल्छ के। हो, त्यो भनेको के हो भने त्यो व्यक्ति स्वर्गमा जान्छ के। फेरि बुझ्नुभयो नि मैले, किनभने स्वर्गमा जाने बाटो सिकाउँदैछु तपाईँहरूलाई। तपाईँ यति भ्रमित हुनुहुन्छ कि आफै स्वर्ग गइछु, कसरी जानुहुन्छ आफै स्वर्ग? आफै स्वर्ग कसरी गइन्छ भनेको के? यो त सृष्टि हो, सृष्टिमा बाटाहरू छन् के। तपाईँलाई त्यत्तिकै भगवान्ले जन्म दिएर यत्तिकै अलपत्र पारेर छोड्नु भएको छैन के। नियम छन्, कानुन छन्, किताब छन्, शास्त्र पढ्नु हुन्छ, गीता पढ्नु हुन्छ कहिल्यै? गीता पूजा गरेर राख्नुहुन्छ घर, शास्त्र पढ्नुहुन्छ, वेद कहिल्यै पढ्नुहुन्छ, पुराण कहिल्यै पढ्नुहुन्छ, धर्मको बाटो कहिले हिँड्नुहुन्छ, पैसाको बाटो हिँड्नुहुन्छ, राजनीति गर्नुहुन्छ, राजनीतिहरूमा पठाउनु भएको तपाईँलाई यहाँ भगवान्ले। तपाईँ भगवानको पुत्र हुनुहुन्छ के, भगवानको पुत्र हुनुहुन्छ, तपाईँ आत्मा हुनुहुन्छ, तपाईँ भगवानको पछि लाउने हो, नेताको पछि लाउने हो, भगवान जस्तो हुने हो तपाईँ। भगवान पूजनीय भगवान हुनुहुन्छ भने तपाईँ भगवान हुन खोज्ने हो के। तपाईँ कुनै पनि व्यक्ति भगवान हुन खोज्ने हो, भगवानको पुत्र आत्मा है। हामी आत्मा हौँ, शरीर होइनौँ है। त्यही भएर म खोल्दैछु, चर्को चर्को चिच्याउने पनि मैले अस्ति नै सानो भिडियो हालेको थिएँ है। अनि मैले कति दुःख गरेको छु तपाईँलाई थाहै छैन के। मलाई सन्च बसेर बिस्तारै बोल्न मन लाग्छ कि यसरी सन्च यसरी चर्को चर्को बोल्दाखेरि के हुन्छ भने फेरि यो रिसायो, यो रिसाएको रहेछ, त्यो होइन। अब त्यो तपाईँले जे सोचे नि सोच्नुहोस्। अब है म यो भिडियोलाई छोटो बनाएँ, फेरि अर्को भिडियो हाल्छु र अर्को टाइटल हालेर अर्को टाइटलमा त्यो हाल्छु, त्यही अनुसार हेर्नु होला।